Hello guys, welcome to my video. आज चाहिँ हामी यता आम्स्टरडाम क्युकेनहफ जाँदैछौँ ट्युलिप गार्डन घुम्नको लागि। हेरौँ के कस्तो हुन्छ, रमाइलो हुन्छ भन्ने होप गरेको छु। हामी सायद 3-4 मन्थ्सको ग्यापमा यो मैले भ्लग झिक्दैछु। हेरौँ कस्तो हुन्छ चलपल। अब अहिले चाहिँ हामी सिफल एयरपोर्टमा छौँ। ठिक छ, अब यहाँबाटदेखि बस लिने अनि त्यसपछि बस लिएर अनि सर्लक्क एकैचोटि टुलिप गार्डनमा पुग्ने। ल, सी you guys. के अरे, हामी चाहिँ आइपुग्यौँ अब टुलिप गार्डन रे। त्यत्रै हो टुलिप भनेको। अब हामीले अब मिसअन्डरस्ट्यान्डिङमा बुझ्यौँ हो कि सही हो। तिमी अब चाउचाउ बेगर नहिँड्ने त। हेलो गाइज, अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यौँ। तर यहाँ मात्रै हुँदैन हाम्रो डेस्टिनेसन, अर्को ठाउँ पनि छ।
के?
हामी यहाँ मात्रै होइन, अर्को ठाउँमा पनि जानेछौँ। हामी चाहिँ अलिक अरूभन्दा धेरै नै सुपर फास्ट आएछौँ। अब के गर्ने र?
उठेको छैन हामी। यो पसलकोमा यो के अरे टुलिप गार्डनको मान्छे भर्खर यताउता सामान मिलाउँदैछ, हामी आइसक्यौँ।
सुपर फास्ट उहीँबाट छिर्ने जस्तो छ, उहीँबाट पर्ख न, उनीहरूसँग हेरौँ।
होइन होला हौ, अलिकति हेर्दा पनि राम्रो मेन भयो होला नि हौ छिर्ने।
हँ?
हेर्दा पनि यसो छिर्ने।
कहिलेकाहीँ यसो गाउँहरू आउँदा नि मजा आउने रहेछ। लक्ष्मी आफ्नो गाउँ पुगेको छैन।
टुलिप पनि कस्तो थरी थरीको नि।
यिनीहरूको त राष्ट्रिय फ्लावरै टुलिप होला होइन?
थाहा छैन।
हो। ल गाइज, अब चाहिँ हामी च्याट चलाएर फिल्डमा निस्किन लागेको छौँ। त्यही हो, आज पुरै खेतीपातीको टेक्निकहरू सबै कुराहरू दामी सिकाउँदो रहेछ।
फिल्डमा। प्रोसेसिङहरू पनि देखाउने नि।
कामदारहरू पो रहेछ त नि होइन? हो, कस्तो हावा चलेको है? हो, टुलिप फिल्ड। हावा ज्यादा खेल्यो के?
मान्छेहरू म पइसक्यो फोटो खिच्नलाई। म त टिक्का लाएर झोला बोकेर नि।
अहिले कुन चाहिँले उम्काइदिन्छ तिम्रो नुनिलो कुरा अनि। कुन चाहिँले उम्काइदिन्छ? यहाँ बस्दा त एउटा दामी फोटो हानिदिन्छु म। कस्तो भइरहेको छ क्युकेनहफ यात्रा?
जाडोले मर्नु लागेको छ।
हँ?
जाडो भयो।
के भएर जाडो? हावा धेरै खेल्यो? हेलो गाइज, ल ठिक छ, आजको यात्रा पनि यस्तै भयो।
हिँड्दा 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 के गर्ने र, ठिकै छ, रमाइलो छ, मजै आयो। अब चाहिँ हामी यसो घर जान लागेको यताबाट। अलि कस्तो भयो त यात्रा समग्रमा आज?
ठिकै भयो।
रमाइलो भयो?
अलिक धेरै थकाइ लाग्यो।
हँ?
अलिक धेरै थकाइ लाग्यो क्या, अलिक यस्तो धपडी भयो क्या।
धपडी भयो प्लस उयो पनि भयो होला आज।
निन्द्रा पनि पुगेन, भएन क्या।
निन्द्रा पनि पुगेको छैन। भ्याकेसन गए जस्तो त कस्तो भएन, अलिक चिसोले चाहिँ गाह्रो बनायो भन न।
सोचेको थिएन यस्तो चिसो हुन्छ भनेर, मौसममा त 15 डिग्री घाम थियो।
ठिक छ, बेटर लक नेक्स्ट टाइम है त। ल अब आजको भ्लग चाहिँ हामी इन्ड गर्ने हो। मेरो नि आँखा हल्का थाकेको जस्तो भएको रहेछ।
तर एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ।
आउने हो, पछि आउने हो बिस्तारो, अब चिल पाराले।
फुलै फुल मन पराउने मान्छेहरूलाई त बेस्ट अफ the best.
Okay, ल यति भन्दै अब आजको भ्लग यहीँ इन्ड गर्छु। हस्, धन्यवाद।